नेकपा एमालेसँग 2074 सालको निर्वाचनमा जम्मा 121 सिट हामीले जितेको हो। त्यो 121 सिट सङ्ख्या यसपल्ट प्रधानमन्त्रीको विश्वासको मतको पक्षमा उभिन्छ। अब बाँकी अरू राजनीतिक दलहरूसँग हामीले याचना गर्ने, सहयोग माग्ने मात्रै हो, किनभने अरू दललाई हाम्रो व्हिप लाग्दैन, हाम्रो निर्देशन लाग्दैन र अरूले के गर्नुहुन्छ त्यो उहाँहरूको इच्छा हो। हामीले के भनेका छौँ भने हामीले जसरी विकास र समृद्धिको यात्रा अघि बढाएका छौँ, नेपालको राष्ट्रियताको जगेर्ना गर्ने काम अघि बढाएका छौँ, नेपालको राष्ट्रिय स्वाभिमानको रक्षा गर्ने काम सम्माननीय प्रधानमन्त्रीले गर्नुभएको छ, त्यस एजेन्डाका लागि तपाईँहरूले हामीलाई साथ दिनुहोस् भनेर हामीले सबैलाई अनुरोध गरेका छौँ। प्रधानमन्त्रीज्यू प्रमुख विपक्षी दलका नेता माननीय शेरबहादुर देउवाको निवासमै गएर आग्रह गर्नुभयो, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई धेरैपल्ट फोन गरेर आग्रह गर्नुभयो, जनता समाजवादी पार्टीका नेताहरूलाई आग्रह गर्नुभयो, सबैलाई उहाँले आग्रह गर्नुभएको छ। यदि विश्वासको मत प्राप्त भयो भने हामी यो सरकारलाई कन्टिन्यू चलाउन चाहन्छौँ, विश्वासको मत प्राप्त भएन भने हामी आवश्यक पर्यो भने विपक्षमा बसेर पनि मुलुक र जनताको सेवा गर्नका लागि तत्पर छौँ।
एमालेको माधव पक्षले चाहिँ अहिले सामूहिक राजीनामा दिने कुरा पनि आइरहेको छ। तपाईँहरू 121 भन्नुहुन्छ, त्यसलाई हिसाब गरेको छ कि छैन, के छ कसरी?
मलाई त्यो पटक्कै विश्वास छैन उहाँहरूले राजीनामा दिनुहुन्छ भने, किनभने निर्वाचनमा 5 वर्षका लागि मत मागेर पनि आउनुभयो र विकास र समृद्धिको कुरा गर्नुभयो। अब यस बेला आएर चाहिँ जनताका बिचमा राजीनामा दिएर के भन्दै जाने हो? त्यसकारणले मलाई त्यो राजीनामा आउँछ जस्तो लागेको छैन। त्यसकारणले गर्दा 121कै मत चाहिँ हामीले अपेक्षा गरेका छौँ।
केही छलफल परामर्श भएको छ उहाँहरूसँग बस्ने बाहेक?
त्यो त व्यापक मात्रामा भएको छ, परामर्श मात्रै होइन, धेरैपल्ट धेरै तहमा अनेक किसिमका बैठकहरू भएका छन् र हामीले पार्टीभित्र समझदारी कायम गर्न हदैसम्मका प्रयासहरू गरेका छौँ।
हिजो।
दुवैतर्फका केही आफ्ना अडानहरू प्रस्तुत भए, एकचोटि फेरि विचार विमर्श गरेर छलफल गरेर बस्ने, छलफलमा जुट्ने भनेर उठिएको छ। त्यस कारणले गर्दा परिस्थिति बिग्रेको छैन, परिस्थिति सकारात्मक दिशातर्फै अगाडि बढेको छ।